नमस्कार, म दिवाकर गेवाली। आज म खासमा तपाईहरुसँग नेपालको स्वास्थ्य क्षेत्रको अवस्थाबारेमा कुरा गर्न गइरहेको छु। खासमा छ के भन्दाखेरि नेपाल लोक कल्याणकारी राज्य हो संविधानको अनुसार, र यो अनुसार चाहिँ अब हाम्रा देशमा आएका ठुला ठुला क्रान्तिहरूले ठुला ठुला नेताहरूलाई एउटा सद्बुद्धि के दियो भन्दाखेरि कम आय भएका नागरिकहरू पनि असाध्य रोगबाट बिना उपचार मर्न नपरोस्। यसको लागि नेपाल सरकारको मन्त्री परिषदले 2070 मा एउटा डिसिजन गर्यो कि 8 किसिमका असाध्य रोग, जसमा चाहिँ क्यान्सर लगायतका मृगौलासम्मका रोगहरू पर्छन्, यी 8 किसिमका असाध्य रोगहरू भएका मान्छेलाई नेपाल सरकारले कुन चाहिँ रोगमा कति भन्दाखेरि कुनै रोगमा 1 लाख रुपियाँसम्म, कुनै रोगमा आजीवनसम्म तपाईँको उपचार दिने भन्ने कुरा, सरकारी तौरबाटै उपचार दिने भन्ने कुरा चाहिँ गरिआएको छ। यस्तै आजीवन दिनेमा एउटा मृगौला रोग पनि पर्छ र यो मृगौला रोग अचेल नेपालमा धेरै मान्छेहरूलाई बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने डे टु डे अलिकति केही इन्क्रिज भएकै छ। अब यो बढ्दै गएको छ मृगौला रोग एकतिरबाट, अर्कोतिरबाट के छ भन्दाखेरि सरकारले पनि यसमा त खर्च त दिइरहेको छ, तर सरकारले खर्च दिइराख्दाखेरि पनि धेरै एउटा मान्छेहरू भेटिन्छन् जो चाहिँ गुनासो गर्छन् कि हामीले मृगौला रोगको उपचारको लागि सरकारले दिएको सुविधा पाएनौँ। अस्ति एउटा मान्छे भेटेँ मैले, जो मान्छे चाहिँ भन्दै के हुनुहुन्थ्यो भन्दाखेरि म चाहिँ मेरो एउटा मान्छेले अब अस्पतालमा ठाउँ पाएन, तपाईँको चिनजान छ भने भनिदिनुहोस्, चिनजान नभइकन हुँदैन भन्ने खालको कुरा गर्दै हुन्थ्यो। त्यो चिनजानै हुनुपर्छ भने सरकारले फ्री दिएको छ त मृगौला रोग उपचारको लागि भनेर भने मैले, उहाँहरूले होइन, अब मेरै मान्छे 3-4 वटा हस्पिटल पुगिसक्यो, उसले चाहिँ कहीँ ठाउँ पाउँदैन, अब इमर्जेन्सीमा उपचार ल्याऊ भन्छ, इमर्जेन्सीमा उपचार लिन गयो भने महँगो पैसा तिर्नुपर्ने हुन्छ, अब लानु लैजानु उपचारको खर्च गर्नु, यसरी त हामी बर्बाद हुन्छौँ भन्ने खालको कुराहरू। यही नहोस् भन्ने नेपाल सरकारले यो बारेमा चाहिँ सुविधा दिएको हो र यो अवस्था अझ पनि छ भन्ने पत्याउन गाह्रो भएको अवस्था। तर मैले यदि यस्तो हो भने हेरौँ भनेर चाहिँ यो बारेमा अलि अध्ययन गरेको छु। तपाईँहरूको अगाडि चाहिँ पहिलो उदाहरण राख्छु, नागरिकको भोगाइ आजको दिनमा चाहिँ मृगौला उपचारको लागि चाहिँ कस्तो छ, एउटा उदाहरण पहिला सुरुमा लिउँ। अनिखेरि अब प्राइभेटमा पनि जानुभयो कुनै
प्राइभेटमा हाम्रो चाहिँ पहिला चाहिँ मम्मीलाई चाहिँ हामीले पाटन लगेका थियौँ। पाटनमा चाहिँ अब एडमिसन गर्नुलाई त्यो बेड नपाएर चाहिँ अनि हामीले किस्टमा लगेर गरेको। अनि किस्टमा पनि फेरि त फ्री नै छ सबै, तर त्यहाँ चाहिँ ठाउँ पाउँदैन। ठाउँ नपाएर अब त्यहाँ भर्ना हुनुन्जेल चाहिँ हामीले त्यहीँ गराएको हो। तर हामीले अनि जब यो अब हामीले निकालिसकेपछि चाहिँ ठाउँ नभएर अनि वीरमा गएको थियौँ। अनि वीरमा जाँदा नि अब ठाउँ छैन, के उ गर्ने। अब ठ्याक्कै हामीले चाहिँ त्यो ओपिटीमा जाँदाखेरि ओपिटीको डक्टरले लेखेर दियो भने चाहिँ हामीले ठाउँ पाउँ, त्यहाँ गरिदिनु हुने होइन। अनि त्यही पनि बेलुका अब सबै आफ्नो सेड्युलमा उनीहरूले त्यो चलाइराखेको हुन्छ। हामी एक्कासी गएर पेसेन्ट थपिँदाखेरि चाहिँ गाह्रो भएकोले बेलुका गरिदिनु हुन्थ्यो। अनि हामी बेलुकाखेरि गरेर फर्किन्थ्यौँ। अनि उहाँ पनि अब धेरै मान्छेहरू कति धेरै भएको कारणले चाहिँ अनि उहाँहरू आफैले सिभिल यसरी डक्टरलाई भेट्नु, यस्तो यस्तो डक्टरलाई भनेर नामै लेखेर दिनुभएको थियो। यहाँ चाहिँ अनि भर्खर खोल्नु भएको रहेछ कि असारको 3 गतेदेखि सञ्चालन गर्नुभएको रहेछ।
ठाउँ पाउनुभयो, पैसा तिर्नु,
अब हुँदैछ भन्नुभएको छ प्रोसेस।
अनि किस्टमा चाहिँ तिर्नु पऱ्यो या परेन,
तिरेरै हो उहाँ पनि।
कति हो त्यहाँको?
त्यहाँको चाहिँ अब उसमा गरेको, त्यो भर्ना हुँदैखेरि गरेको अब कति हो, 3000 कि कति होइन, हामीले 3000 तिरेपछि उहाँहरूले चाहिँ सबै उहाँहरूले नै गरिदिनु हुने सबै। अब जस्तै यहाँ हामीले 2500 तिर्यो भने हामीले सामान किन्नु पर्दैन, फेरि हामीले अकाउन्टमा गएर त्यहाँ ऊ मात्रै गर्ने हो, काउन्टरमा गएर पैसा मात्रै तिर्ने हो, सामानहरू उहाँहरूले नै गरिदिनुहुन्छ, सबै ल्याउनु पर्दैन।
अब यो उदाहरण हेर्नुभयो, यसमा चाहिँ यो उदाहरणमा हामीले उहाँको अनुहार चाहिँ अलिकति नदेखाएको, किन भन्दाखेरि उहाँले आफै के भन्नुभयो भन्दाखेरि अब यो अनुहार देखाउँदाखेरि अब भोलि जुन हस्पिटलमा छु त्यो हस्पिटलले पनि मलाई गाह्रो बनाउला कि, एउटा किसिमको नागरिकमा डर छ त्यो सेवा लिनको लागि पनि, त्यो डरको कारणले उहाँले अनुहार छोपिदिनुहोस् भन्नुभयो, मैले उहाँको अनुहार छोपिदिएँ। अब यसलाई अर्को कुरा अगाडि बढाउँ, यो भोगाई उहाँको मात्र एक्लो भोगाई त होइन, यस्ता अरू पनि पर्याप्त मान्छेहरू देखेँ, जसमध्येको एउटा अर्को पनि तपाईँहरूलाई उदाहरण आवश्यक होला भनेर एउटा अर्को उदाहरण पनि राख्न चाहन्छु। एकचोटि उहाँको बुझाइ पनि हेर्नुहोस्।
वीरमा मलाई चाहिँ खासै राम्रो लागेन। त्यहाँ चाहिँ एकदम सोर्स फोर्स चाहिने है, एउटा राम्रो छैन बिमारीको। बिमारी लिएर गएको इमर्जेन्सी गाह्रो भएर भरे के के भन्छन्, 11 बजे राति पालो आउँछ भन्छन्, के भन्छन्। अनि सोर्स लगाएपछि अनि त्यतिखेर 5 मिनट नभई पालो आयो।
कसरी सोच लाउने मतलब
सोर्स भने मान्छेलाई त्यहाँको स्टाफलाई भन्नु पऱ्यो, त्यहाँको डक्टरहरू हुन्छ नि, खोइ के श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई फोन गरेपछि उहाँले आउने बित्तिकै भयो, पैसा पनि अलिकति छुट भयो।
के?
होइन भने क्युमा बस्यो भने बसेको 11 बजे।
नभए 11 बजे राति पालो छ, बिमारीलाई लास्टै छ। बिमारी त होइन नि त, नर्मल त के क्यान्सर पनि भएको मान्छे हो, यता किडनी फेल भएको छ, बिमारी कुनै नर्मल होइन।
अहिलेसम्म कतिवटा यो किडनी ट्रान्सप्लान्ट के अरे डायग्नोसको लागि कति ठाउँमा जानु
सुरुमा नेपाल क्यान्सर हस्पिटल गयौँ, त्यहाँ 3 चोटि गऱ्यो डायलिसिस।
ठाउँ पाउनुभयो?
पैसा अनि इमर्जेन्सी हाम्रो लगेको हो नि त, अनि त्यो पैसा 20,000 लाग्दो रहेछ एकचोटिको, एकचोटिको 20,000, त्यसपछि 8,000, अनि फेरि
ए एकचोटिको 20,000 किडनी यो डायग्नोसको लागि मात्र 20,000?
हजुर।
ए
अनि त्यहाँ त्यसरी गरियो। त्यहाँ गरेपछि अनि अब त्यहाँबाट वीरमा जानु, वीरमा कुरा गरिदिन्छु भन्यो, वीरमा गयौँ, राम्रो भएन। आज बोलाउँछन् भोलि दिन, हामी 4 दिन धाएको त्यो वीर एकचोटि डायलिसिस गर्नलाई, 4 चोटि धायौँ, त्यसपछि पनि हुँदैन।
डायग्नोस ए ओके।
मम्मीलाई झन् झन् गाह्रो भइसकेपछि अनि लु यहाँ नहुने रहेछ भने त्यतिखेर चाहिँ अनि रिसाएर झर्केर कुरा गरिसकेपछि अनि त्यो श्रेष्ठ डक्टर आउनुभयो र उहाँले भनिदिएपछि भयो। अनि त्यसपछि हामी सरासरी यही सिभिलमा आयौँ। भर्खर यहाँ 6 गते कति गते सुरु भएर छ, 3 गते हो, 3 गते सुरु भएर छ।
3 गते।
हामी चाहिँ 2-3 दिन भएको त यहाँ आउँदा, अनि यहाँ चाहिँ राम्रो भयो। अनि हामीलाई गाह्रो भयो, हप्ताको 5,000 तिर्नुपर्छ, गाह्रै हुन्छ नि, 5,000 दबाईहरू किन्नुपर्छ, सानो लालाबाला घरमा छन्, समस्या छ नि।
फेरि लिने तरिका तपाईँलाई थाहा नभयो कि के हो?
फ्री लिने हामी कहाँ सोधिराखेका छौँ नि, फ्री हामीलाई चाहिएको छ, यहाँ कहिले हुन्छ जस्तो भइसकिरहेछ। अब फ्री खोइ अब सरकारले चासो नदिएको हो कि के हो के हो,
त्यो नगरपालिका कागज बुझाएपछि त भइहाल्छ भन्ने होइन त,
अब भनेको खोइ त भएकै छैन। नगरपालिकाको बुक कागज त हामीले आएर डायलिसिस गर्ने बित्तिकै कागज सुरु गर्न थालेको होइन। हामी त्यतिखेर नि फ्री कहिले हुन्छ फ्री कहिले हुन्छ डाक्टरलाई हामी सोधिरहेको छौँ। बिचरा डाक्टरलाई त के थाहा र, डाक्टरलाई त थाहा हुने कुरै भएन त्यस्तो कुरा।
तर अहिलेसम्म पैसा तिरिराख्नु भएको छ।
पैसा तिरिराखेका छौँ, अब ठ्याक्क 5,000ले पनि पुग्छ र, अनि आउने जाने गाडी भाडा चाहियो।
कति महिनादेखि लाग्नु भएको छ डायग्नोस?
हामी असारदेखि, हामी जेठदेखि गरेको हो, जेठ उता गऱ्यो नि त नेपाल क्यान्सर हस्पिटलमा, अनि त्यसपछि वीरमा चाहिँ एकचोटि मात्रै हो गरेको।
यहाँ जुन हामीले उदाहरण राख्यौँ उहाँहरूको अनुहार चाहिँ मास्क गरिदियौँ हामीले, किन भन्दाखेरि उहाँहरूको माग नै थियो कि हाम्रो अनुहार छोपिदिनु, नत्र भोलिको दिनमा तपाईँले देखाउनु होला र मैले अहिले लिइरहेको ठाउँबाट पनि सर्भिसमा मलाई समस्या होला कि भन्ने उहाँलाई एक किसिमको डर छ। अब त्यो डर उहाँहरूलाई रहेन, हामीले उहाँहरूको अनुहार सेभ गरिदियौँ। तर विषय चाहिँ त्यही, कुरा चाहिँ त्यही हो कि 5 महिनादेखि उहाँ यो मृगौला रोग पहिचान भइसके पछाडि डायलाइसिसको लागि उहाँ विभिन्न अस्पताल दौडिनु भयो। आवश्यकता कुनै ठाउँमा चाहिँ आवश्यकता अनुसारको खर्च गर्नुभयो, कुनै ठाउँमा आवश्यकताभन्दा बढीको खर्च गर्नुभयो। यो खर्च गरेर जसोतसो आफ्नो एउटा आश बाँकी राख्नुभयो र अहिले चाहिँ ठाउँमा पुग्नु भएको छ। त्यो ठाउँमा पुगे पनि गभर्मेन्टको एउटा पोलिसी छ, जबसम्म त्यो हस्पिटलले यो मान्छेलाई मृगौलाको उपचार चाहिन्छ भनेर लेख्दैन र यसलाई म दिन्छु भनेर लेख्दैन तबसम्म त्यो मान्छे अगाडि बढ्न सक्ने अवस्था छैन। अहिलेको लागि त्यो दिइसकेपछि त्यो कागज लिएर मान्छे चाहिँ आफ्नो स्थानीय क्षेत्रमा जानुपर्ने हुन्छ, वडाबाट सिफारिस लिनुपर्छ, त्यस पछाडि चाहिँ विपन्नको, त्यसपछि नगरपालिकाको बोर्डले उसलाई चाहिँ स्वीकृत गर्नुपर्छ। त्यो गरिसके पछाडि मात्र त्यो मान्छे चाहिँ त्यो सर्भिस लिनको लागि लायकको हुन्छ। त्यो कागज बोकेर ऊ चाहिँ नर्सिङ तथा सामाजिक सेवा महाशाखामा जान्छ र उसले चाहिँ अब तपाईँ चाहिँ हुनुभयो भनेर त्यो सम्बन्धित अस्पताललाई उसले फिर्ता पठाउँछ। यो पठाएपछि उसले लिनुपर्ने हुन्छ। यो गर्दाखेरि मलाई लाग्छ 5 महिना बित्यो, अर्को 2-3 महिना उहाँहरूको अरू जान्छ। यो 8 महिना त यतिकै जाँदो रहेछ मान्छेको। एउटा पार्ट त यो भयो। अब अर्को पार्ट रह्यो कि यो किन त आखिर गभर्मेन्टले फ्री दिन्छु भन्ने कुरा छ, दिइ पनि रहेको छ। प्रत्येक नागरिकको एकचोटिको डायलाइसिसको लागि नेपाल सरकारले 25 रुपियाँ दिन्छ, हप्तामा 2 चोटि पनि दिन्छ, कसैलाई कसैलाई 3 चोटि पनि लिनुपर्ने हुन्छ। 2 चोटि त नियमित छ, 3 चोटि समेत लिन्छन्। दिइरहेछ सरकारले, जसको जसको नाम लिस्टमा परेको छ त्यसलाई पैसा दिइरहेछ भन्ने कुरा पनि सुनिएको छ। फेरि अब दिइरहेछ भने व्यापार त बढिरहेछ, सरकारीको त भएन अल्छी गर्लान्, निजीले त आफ्नो व्यापारको हिसाबले पनि मिसिन थप्नुपर्ने हो, तर मिसिन थपेको छैन। किन थपिरहेको छैन निजी अस्पतालहरूले? यसको एउटा चाहिँ अध्ययन आवश्यक थियो र मैले विभिन्न ठाउँमा घुमेर एक ठाउँको बाइट चाहिँ लिएँ, त्यो ओम अस्पतालको। उहाँहरूको कुरा सुन्नुहोस्, उहाँहरूले मिसिन थप्न किन इच्छा देखाउनु भएको छैन?
अब यो डायलिसिस सेवाको कुरा गर्नु पर्दाखेरि डायलिसिस जुन चाहिँ छ धेरैजना नै भइरहेछ। हाम्रोमा चाहिँ अब दिन प्रतिदिन नै चाहिँ डायलिसिसको सेवा चाहने मान्छेहरू, सेवाग्राहीहरू चाहिँ टन्नै छन्। अहिले हाम्रो ओम हस्पिटलको कुरा गर्नु पर्दाखेरि हामीसँग चाहिँ 8वटा मेसिन रहेको छ, जसमा चाहिँ 7वटा मेसिन चाहिँ हामीले गभर्मेन्टको उसमा नै प्रयोग गरिरहेको छ र एउटा चाहिँ इमर्जेन्सीको लागि चाहिँ अलग्गै छुट्याइराखेका छौँ। र 7वटाको कुरा गर्नुपर्दाखेरि 7वटामा चाहिँ हाम्रो डेली बेसिसमा चाहिँ 7वटा नै प्याक छ, 3वटा सेसन गर्छौँ र 21जना प्रतिदिन लगभग चाहिँ हामीले चाहिँ सेवा दिइरहेको छौँ।
यसमा चाहिँ 21जना दिइरहेको हुन्छ, सर्भिस लिन चाहिँ कतिको जना
अब सर्भिसको लिन चाहिँ अझ पनि गरिपाउँ भनेर चाहिँ ठाउँ ठाउँबाट चाहिँ अब जति डायलिसिस सुरु गरेको यता त्यो नजिक पर्छु यता गर्न पाऊँ भनेर चाहिँ आउन चाहिँ दिनका दिनकै 2-3 जना चाहिँ आइरहेको हुन्छ।
हजुरको क्षमताभन्दा पनि अझ
हाम्रो क्षमता त अहिले हामी फुल उसमा नै गइरहेछ, 21जनाभन्दा बढी गर्न चाहिँ हामीलाई रेगुलरली गर्न गाह्रो हुन्छ, माग चाहिँ बढी छ।
21जना गर्दै हुनुहुन्छ, त्योभन्दा बढीको माग छ। अनि माग बढी छ भने प्राइभेट हस्पिटल किन मिसिन किन नबढाउनु भएको?
अब मिसिन बढाउन धेरै कुराहरू हुन्छ होइन, जस्तै अब मिसिन बढाउने कुरामा भनेको पछि त ठाउँहरू पनि एडुकेटहरू चाहिन्छ हामीलाई।
के प्रावधान?
त्यो एडुकेट ठाउँहरू चाहिँ मिसिन एउटा मिसिन बराबर कति बिग्रेको चाहिन्छ छुट्टै छ, त्योहरू ठाउँहरू पहिचान हुनु पर्यो। अब अरू अरू कुरा भनेको चाहिँ अब डायलिसिस धेरै मात्रा राखेर चाहिँ तपाईँले चाहिँ सर्भिस राम्रो दिन सक्नुहुन्छ कि हुँदैन, पेसेन्ट मात्रै धेरै राखेर चाहिँ सर्भिस राम्रो दिन सक्छु भन्ने चाहिँ हुँदैन। त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ नर्सिङहरू बढाउनु पऱ्यो, त्यही अनुसार चाहिँ मेडिकल अफिसरहरू पनि हामीले चाहिँ जुन चाहिँ डायलिसिसमा अरू बेलामा हेरिरहन्छ त्यो पनि बढाउनु पर्ने हुन्छ। अब त्यो सबै गर्दाखेरि हस्पिटलको खर्चहरू धान्न सक्ने नसक्ने हेरेर म्यानेजरले त्यो चाहिँ डिसाइड गर्नुहुन्छ प्राइभेटमा।
यो चिज त गभर्मेन्टले तपाईँले हाम्रो मान्छेलाई गरिदिनु, हामी तपाईँलाई पैसा दिन्छौँ भनेकै छ त।
अब कस्तो छ भन्दाखेरि गभर्मेन्टले हामीलाई रिइम्बर्स गर्ने भनेको चाहिँ 2500 चाहिँ तपाईँको 2500 रुपियाँ चाहिँ प्रति डायलिसिस सेसन प्रति व्यक्ति चाहिँ रिइम्बर्स गर्ने हो। र यो 2500 भनेको यो पहिला जुन बेला चाहिँ हाम्रो सुरु भयो डायलिसिस 10 वर्ष अगाडि जति त्यसमा सुरु भएको त्यति बेलादेखिको हो, त्यो बेला त त्यो ठिक थियो होला। तर अहिले चाहिँ हाम्रो यो गत यो भनौँ 10 वर्ष यता त तपाईँलाई थाहा नै होला कि इन्फ्लेसनहरू चाहिँ बढ्दै गएको छ र इन्फ्लेसन अनुसार चाहिँ तपाईँको जुन चाहिँ गभर्मेन्टले चाहिँ त्यो प्रति डायलिसिस चाहिँ भुक्तानी गर्छ फेरि फिर्ता, त्यो चाहिँ बढेको छैन, त्यो जो त्यो नै छ। र 2500 पहिला त्यति बेला ठिक गर्न सकिन्थ्यो र तर अहिलेको अवस्था आएर चाहिँ हस्पिटललाई चाहिँ अलिक गाह्रो नै पर्छ।
गभर्मेन्टले त्यो तोकेको 2500 रुपियाँ लिन पनि समस्या छ कि सामान्य तरिकाले पाउँछ?
अब यो चाहिँ अब हाम्रो हस्पिटलबाट हेर्छ, तर सुनेको अनुसार चाहिँ रिइम्बर्स गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एक वर्ष कहिले त्यस्तो बढी नै समय लगाएर पछि मात्रै भुक्तानी गर्ने गरेको पाइन्छ।
नै वर्ष दिन उधारोमा गर्नु पर्यो।
अब उधारोमा नै गर्नुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सबै सामानहरू किन्न कहिले केही मेन्टेनेन्सहरू गर्न पनि अलिकति कहिले अप्ठ्यारो हुनसक्छ। प्राइभेटबाट त गरिरहेको छन् अहिलेसम्म, तर अब फेरि हुँदै भएन भने चाहिँ के हुन्छ भन्न त सकिँदैन त्यसमा।
यदि गभर्मेन्टले 4000 बनाउँछ भने त प्राइभेट मतलब चलनचल्तीको मूल्य दिन्छ भने त गभर्मेन्टले पे गर्छ भने
अब यही कुरामा चाहिँ हाम्रो नेपाल सोसाइटी अफ नेफ्रोलोजीले नै कुरा गरेको थियो, त्यसमा चाहिँ पैसा बढीमा गर्नु पऱ्यो भने 3500 जति गऱ्यो भने चाहिँ सबैलाई सहजहरू हुने र अहिलेको स्थितिमा पनि गर्न सजिलो हुने माग चाहिँ गरेको छ, विचाराधीन छ, त्यसकोमा चाहिँ अहिलेसम्म केही निष्कर्ष चाहिँ आइसकेका छैन। अब जुन चाहिँ विपन्न नागरिक कोषबाट चाहिँ 2500 दिने भएको छ र त्यही चाहिँ बिमाबाट गरेको थियो 2850 चाहिँ बिमाले चाहिँ फेरि 350 रुपियाँ अलिक बढी चाहिँ दिन्छ राष्ट्रिय बिमा उसबाट चाहिँ।
मिसिन किन थपिएन भन्ने कुरा चाहिँ उहाँहरूको एउटा चाहिँ कुरा त सुन्नुभयो। यसको खास गरी उहाँलाई दुईवटा चिजबाट विशेष उहाँहरूको जोड रह्यो। त्यो एउटा जोड के रह्यो भन्दाखेरि 10 वर्ष अगाडि जुन रेट तोकियो 2500 रुपियाँ, त्यो 2500 रुपियाँ आजसम्म चलिरहेको छ र त्यो तोकिएको 2500 रुपियाँ पनि नेपाल सरकारले एक वर्ष कटाएर पैसा दिन्छ। एक वर्ष कटाएर पैसा दिन्छ भन्दाखेरि हामीले अब ल्याएर अहिले चाहिँ नगदमा किन्यो र उधारोमा बेचेर वर्ष दिनसम्म वेट गर्यो, हामीसँग त्यति समर्थ छैन। त्यस कारण हामी जति छ 7वटा मिसिन छ, एकैजनालाई दिनुपर्ने, एकैजनालाई दिन्छौँ। दिनमा 4-5 जना मान्छे आउँछन्, सर्भिस छैन भन्छौँ, पठाउँछौँ। अब यस्तो चलिरहेको छ। हामीले जसलाई चाहिँ अत्यन्तै आवश्यक छ, जसलाई चाहिँ नैतिकताको रूपमै दिनुपर्ने छ, त्यसलाई इमर्जेन्सीमा दिन्छौँ। इमर्जेन्सीमा दिँदाखेरि 4000 रुपियाँ जति पर्न जान्छ, कतिले त त्योभन्दा बढी पनि लिइरहेछन्। त यो अवस्था छ। पाउनेले त पाइरहेछन्, तर नियमितमा गएनन्, अब त्यो माथि गयो। अब माथि गइसके पछाडि यसको मूल कारण त त्यही दुईवटा बतायो उहाँहरूले। एउटा चाहिँ पैसा कम छ, अर्को चाहिँ नियमित पैसा समयमा नेपाल सरकारले तोकेको पैसा समयमा तिरेको छैन। अब यो सम्भव हो होइन, ठिक हो होइन भन्ने कुरा एकचोटि नेपाल सरकारबाट पनि लिन आवश्यक छ। उहाँको कुरा पनि सुन्नुहोस् एकचोटि यो बारेमा।
यस्तो छ, सबभन्दा पहिला त तपाईँले यो बजेटको कुरा गर्नुभयो। स्वास्थ्य मन्त्रालयले चाहिँ बजेट क्लेम गर्ने बेलामा हामीले युनिट कस्टको आधारमा र एमटेफको आधारमा कति छ भनेर प्रोजेक्ट गर्छौँ। त्यो प्रोजेक्टको आधारमा हामीले मागे अनुसारले चाहिँ अर्थ मन्त्रालयबाट बजेट आएन। त्यो चाहिँ हाम्रो चाहिँ राजस्व कति उठ्छ भन्ने हिसाबबाट अर्थ मन्त्रालयले नेसनल प्लानिङ कमिसनले चाहिँ उनीहरूले दिएको सिलिङभित्र रहेर बनाउने सन्दर्भमा चाहिँ हामीले त्यो अनुसारले पेस गरेका हौँ। तर हामीलाई चाहिँ दुई चारवटा अलिकति ठुल्ठुला भोल्युमहरूले गर्दाखेरिमा स्वास्थ्यमा चुनौती थपिया छ। एउटा यो तपाईँले भने जस्तै 8वटा कडा रोग, अर्को 5000 जुन हामीले दिन्छौँ नि, तिनवटा रोगहरूको लागि चाहिँ हामीले मासिक रूपमा 5000 दिन्छौँ, र अर्को चाहिँ स्वास्थ्य बिमा। यो तिनवटा चिजले गर्दा हाम्रो धेरै बजेटको भोल्युम त्यहाँ अकुपाई भएको छ। डेफिनेटली तपाईँले उठाउनु भएको कुरा जायज पनि हो। हामीसँग पहिलो वर्षकै बक्यौता केही छ, त्यो बक्यौता अहिले पेमेन्ट भएको छ। हामीहरूले चाहिँ एकमुष्ट कुनै अस्पताललाई दिने नदिने भन्नुभन्दा पनि मागको आधारमा त्यसलाई भेरिफाई गरेको आधारमा बिस्तारै त्यसलाई चाहिँ मोबिलाइज गर्दै गएका छौँ र जति पुग्छ त्यो पुगेको आधारमा भइ नै हाल्यो। जहिलेबाट पुग्दैन तिनीहरू चाहिँ कलेक्सन गरेर चाहिँ स्वास्थ्य मन्त्रालयले अरू खर्च नभएकोबाट आर्थिक वर्षको अन्तिमतिर खर्च नभएका शीर्षकहरूबाट भए पनि म्यानेज गरेर अर्थ मन्त्रालय थ्रु त्यसलाई फुकुवा पनि गर्ने गर्छ।
होइन, त्यसरी पनि रहेनछ भने अथवा थप राजस्वको हिसाबमा चाहिँ अर्थ मन्त्रालयसँग बजेट एभाइलेबल भयो भने हामीले मागको आधारमा बिचमा उहाँहरूले पठाउन सक्ने पनि अवस्था रहन्छ। त्यो चाहिँ हाई लेभलको मिटिङबाट स्वास्थ्य मन्त्रालय मार्फत अर्थ मन्त्रालय गयो भने त्यहाँबाट निकासा हुने सम्भावना रह्यो। अर्को चिज चाहिँ रहेनछ भने यही अन्तिम अवस्थामा रहने भनेको अर्को वर्षमा अल्याय भन्छौँ हामी, अघिल्लो आर्थिक वर्षको यो आर्थिक वर्षमा ल्याएर पनि पेमेन्ट गरेर अहिलेसम्म रोकिएको अवस्था चाहिँ छैन। भेरिफिकेसनको आधारमा चाहिँ तिनीहरू पैसा चाहिँ रिलिज गरिरहेको अवस्था चाहिँ हो।
मलाई आउने वर्षमा केही योजना बन्ला, तर अहिले चाहिँ 100 रुपियाँ म्यानेज अर्थ मन्त्रालयले दियो भन्दाखेरि नदियो भने
होइन, यस्तो छ, अर्थ मन्त्रालयले दिएन भन्ने चिज रहेन, किन भन्दा निर्णय भएको छ मन्त्री परिषदको निर्णयबाट 5000 रुपियाँ दिने अथवा चाहिँ यो 8वटा कडा रोगको लागि चाहिँ 8वटा कडा रोगमा नि 7वटालाई 1 लाखसम्मको अस्पतालबाट दिने सेवा हो। सबभन्दा बढी हामीलाई चाहिँ प्रेसर पर्ने भनेको डायलाइसिस हो। डायलाइसिस फ्री गर्दाखेरिमा अब हप्तामा 2 चोटि मिनिमम पनि गर्नुपर्ने, त्यसले गर्दा अलि धेरै कस्ट चाहिँ 2500 युनिट कस्टको हिसाबमा हामीले अस्पतालहरूलाई पे गर्ने सन्दर्भमा अलिकति हामीलाई चाहिँ भार पर्ने भनेको यो डायलाइसिसको कारणले गर्दा भार पर्ने हो। यो राज्यले निर्णय गरिसकेका कुरा हो। अब यो हजुरले भने जस्तो 1 महिना 2 महिना भएन, 3 महिना चौथो महिनामा हुन्छ, तर राज्यले बोलेको चिज हो। यो अलिकति ढिलो भन्ने हिसाबमा रहला, तर यो चिज चाहिँ पछि राज्यले बियर गर्छ।
गर्छ भन्ने हिसाबको विश्वास। तर अब यसो हेर्दाखेरि मैले धेरै प्राइभेट सेक्टरवालाहरूसँग पनि कुरा गरेँ, तपाईँहरूले चाहिँ जब गभर्मेन्टले 2500 रुपियाँ तिरिरहेछ तपाईँलाई भने तपाईँको त पैसा आउने नै छ, आइरहेछ, फेरि पनि तपाईँहरूले चाहिँ अब बिजनेस छ भने तपाईँले मेसिन किन बढाउनु हुन्न? कि मेसिनको पनि समस्या देखियो धेरै ठाउँमा, किन माग बढी छ, दिनानुदिन बिमारीहरू बढ्दै गइरहेको छन्, जुन मेसिन छ त्यो बुक भइसक्यो, नयाँ मेसिन नथपी नयाँ बिमारीलाई दिन मिल्दैन, फेरि तपाईँहरूले मेसिन किन नथपेको भनेर भनेको हामी गभर्मेन्टसँग काम गर्दा हामीलाई फाइदा छैन भन्छन्। 10 वर्ष पहिला 2500 पुग्थ्यो, आज पनि 2500।
त्यो चाहिँ उहाँहरूले भन्नुभएको सही पनि हो। कुनै 10 वर्ष पहिला 2500 अलिकति ठुलो मार्जिन पनि थियो होला युनिट कस्टको हिसाबमा, अहिले कम रह्यो। केही चिजहरू राज्यले गर्छौ भनेको चिजहरूमा उहाँहरूले चाहिँ सबै चिजमा मुनाफाको मात्र नभइकन केही चिजहरू राज्यले भनेका चिजहरू अरूको उपचारको लागि भने होइन, केही सेलेक्टेड चिजहरू इन्ट्रेस्टेडले अहिले पनि सबै त हुनुहुन्न, जसले म यो पनि सेवा दिन्छु भनेर जाने सन्दर्भमा किडनी डायलाइसिस गर्न गएको बिरामीको त अरू पनि त उपचार पक्कै पनि त्यहाँ हुन्छ। उहाँहरूले यतिकै त सञ्चालन गर्नुभएको छैन, मुनाफा होला उहाँले गर्नुभएको छ, के अरे जनतालाई सेवा पाउनु भएको छ, सेवाग्राहीले सेवा पाउनु भएको छ, त्यसमा के अरे प्राइभेट सेक्टरलाई धन्यवाद नै भन्नुपर्छ। तर जो डायलाइसिस गर्न जान्छ, जो डायलाइसिस गर्न जाने अरू छ, उहाँहरू पनि त्यहाँ सेवा लिन जानुहुन्छ भन्ने हिसाबबाट उहाँहरूले सेवा सञ्चालन गर्ने हो। तर सबै चिजमा मुनाफा भन्नुभन्दा पनि कुनै चिज लोक कल्याणकारी तपाईँले शब्द प्रयोग गर्नुभएको छ, त्यो हिसाबमा पनि सेवा दिनु उपयुक्त हुन्छ। र अब मन्त्रालयले के गर्छ, यो त सस्टेनेबल एकदम दिगो रूपमा रह्यो। अब मन्त्रालयले चाहिँ किडनी रोग, क्यान्सर जस्ता रोगहरू लाग्नै नदिनको लागि कार्यक्रमहरू अगाडि बढाउनु पर्नेछ र त्यही अनुसारले केही कार्यक्रमहरू पनि अहिले समुदाय स्तरमा गएका छन्।
अब नेपाल सरकारको भनाइ आज भएन भने भोलि हामी तिर्छौँ, हामी सरकार हम त जसरी पनि तिर्छौँ, बोलिसकेको चिज तिर्दैनौँ र तिर्छौँ। त तिर्छौँ, हिजोको दिनको 2500 रुपियाँ पनि कम भयो होला, या हिजोको दिनमा चाहिँ हामीले बढी पैसा राख्यौँ होला र अहिले चाहिँ त्यो गरेर नियमित भयो होला। उहाँहरूको पनि आफ्नो किसिमको तर्क छ। अब उहाँहरूको तर्क र उहाँहरूको तर्क, यो दुइटैको तर्क हेर्दाखेरि आउने दिनमा चाहिँ अब सरकारले केही बढाउला केही सोच्ला भन्ने अवस्था रहँदैन। किन सरकारले एक तरिकाबाट हेर्ने हो भन्दाखेरि लास्ट इयरको पैसा एक वर्षपछि अहिले आएर तिरिरहेछ। यहाँ एउटा अर्को रमाइलो कुरा पनि के देखिन्छ भन्दाखेरि नेपाल सरकारले पोहोरको बजेटमा जुन पैसा राखेको थियो त्यो पैसा सकिएर यस वर्षको बजेटमा जुन चाहिँ राखेको पैसा थियो 3 अर्ब रुपियाँ यस वर्ष बजेटमा नेपाल सरकारले राख्यो। त्यो 3 अर्ब रुपियाँमा पोहोरको 2.5 अर्ब रुपियाँ बाँकी थियो। त्यो विषय अन्तर्गत 2.5 अर्ब रुपियाँ तिर पोहोरको बाँकीमा 50 करोड रुपियाँ बाँकी छ। आवश्यकता छ 550 करोडदेखि 600 करोड रुपियाँसम्म। अब स्वास्थ्य मन्त्रालयको भनाइअनुसार जुन उहाँले भन्नुभयो त्यो हिसाबले चाहिँ के देखिन्छ भन्दाखेरि सरकार हो दिन्छ बिस्तारै दिन्छ। अब सरकार हो दिन्छ बिस्तारै दिन्छ भने अब निजी अस्पतालहरू त कुरेर बस्दैनन् होला, नगदमा किन र उधारोमा बेच। त्यसले गर्दाखेरि पनि यो निजी क्षेत्रले अब यसलाई चाहिँ आफ्नो चाहिँ मेसिन जनताको आवश्यकता अनुसार थप्दैन, सरकारले थपेको अवस्था छैन, बिमारी बढिरहेको छ। अनिखेरि अब अवस्था के हुने हो त तपाईँहरू आफै विचार गर्नुहोस्। मैले त देखेको अहिलेको लागि अब जुन अवस्था अहिले यसपालि दिएको छ अर्को वर्ष झनै भयावह हुन्छ, किनभने अहिले थपिएको 5.5 अर्ब अर्को वर्षको पनि त्यही हुन्छ र नेपाल सरकारको ढुकुटी खुम्चिँदै गएको छ। अब काटेर पैसा दिउँ कहाँबाट, रेल विभागबाट काटेर दिउँ कि पानी जहाज विभागबाट काटेर दिउँ कि अब कताबाट काट्छ? काट्ने सम्भावना त छैन। जहाँ आवश्यकता छ त्यहाँ त दिएको छ, त्यहाँबाट तानेर ल्याउँ भन्ने छैन र बजेट बढ्ला भन्ने पनि कुनै ग्यारेन्टी छैन। भन्दाखेरि यो वर्ष त जसोतसो कट्ला, निजी क्षेत्रले सरकारको आशमा त देलान्, तर निजी क्षेत्रलाई त्यो पैसा रिटर्न अर्को वर्ष नेपाल सरकारले गर्न सकेन भने निजी क्षेत्रले यो सर्भिसबाट पनि हात धुन्छ, झनै निजी सरकारसँगको जुन सहकार्य छ त्यो घटाउँदै जान्छ र पैसा नभएको मान्छेको अवस्था के हुन्छ तपाईँहरू आफै विचार गर्नुहोस्। साथै तपाईँहरूलाई एउटा चाहिँ अर्को निवेदन पनि गर्न चाहन्छु, यदि तपाईँहरूले यस्ता किसिमको कुनै विषय जसले चाहिँ राष्ट्रलाई चाहिँ हित अहित गरिरहेछ त्यस्ता विषय तपाईँहरूले त्यसमा अनुसन्धान चाहनुहुन्छ र त्यो हेर्न चाहनुहुन्छ भने हामीले आफ्नो त्यो विषय चाहिँ कमेन्टमा राख्नुहोला। हामी त्यसको बारेमा चाहिँ खोज अनुसन्धान गरेर तपाईँहरू सामु अवश्य राख्ने प्रयास गर्नेछौँ। आजको लागि बिदा दिनु, नमस्कार।